आदरणीय दर्शकबिन, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाल डेलीको यो विशेष प्रस्तुतिमा। क्यामेरा पर्सन राम श्रेष्ठका साथमा म प्रकाश बसाल। आज हामी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा आइपुगेका छौँ, जहाँ यतिखेर दुई पक्ष अनसनमा हुनुहुन्छ। बिजय थापा र डाक्टर गोविन्द केसी फरक फरक माग राख्दै अनसनमा हुनुहुन्छ। यतिखेर हामी बिजय थापाको अनसनलाई समर्थन गर्दै केही युवाहरूले स्वतःस्फूर्त रूपमा त्रिभुवन विश्वविद्यालय यो शिक्षण अस्पताल अगाडि प्रदर्शन गर्नुभएको छ। आखिर यो प्रदर्शन के का लागि, यो विषयमा बुझ्नका लागि यहाँ उपस्थित भएका छौँ। मसँग एकजना साथी हुनुहुन्छ, कुराकानी जोड्छु। यहाँलाई स्वागत छ नेपाल डेलीमा।
धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
म शिव धामी, मेरो घर बझाङ हो र म यहाँ अध्ययनको सिलसिलामा किर्तिपुरमा बस्छु र मैले सुने गोविन्द केसी अनसन बसिरहनु भएको थियो र अर्कोतर्फ बिजय थापा, एउटा सामान्य विद्यार्थी बिजय थापा अर्कोतिर अनसनरत हुनुहुन्छ र गोविन्द केसी एकजना व्यक्ति हो र एकजना देशको कर्मचारी हो र कर्मचारी बस्दा अनसन बस्दा चाहिँ उसलाई इलामबाट चाहिँ टिचिङ हस्पिटलमा ल्याउने, तर त्यही अनसनरत विद्यार्थीलाई चाहिँ टिचिङ हस्पिटलले उपचार गर्न नमानेर अन्य अन्य ठाउँमा उपचार गर्नु परेको बाध्यता छ र त्यसको विरुद्ध हामीले खास गरेर अहिले यो डाक्टर केसीका अनसनका विरुद्ध भन्दा पनि यो डाक्टर केसी जस्ता एक एकजनाले देशभरि अनसन बस्ने हो भने हाम्रो देश कहाँ पुग्छ त? यत्र विद्यार्थीहरू, यत्र चाहिने युवाहरू बेरोजगार छन् र अब म चाहिँ आज किन आएको त भने आज यो बिजय थापा एकजना मान्छे होइन, के अनसन बस्ने अनसन र डाक्टर केसी मात्रै मान्छे हुन्? र यो मानवीयता कहाँसम्मको मानवीयता हो त? यो टिचिङका कर्मचारीहरूले गर्ने व्यवहार यही हो त? आखिर राज्यको अस्पताल हो, राज्यको अस्पतालमा एउटा सामान्य गरिब विद्यार्थीले उपचार गर्न नपाउने, यसलाई राज्यले चाहिँ ध्यान दिनुपर्छै पर्दैन र राज्यका मातहतमा रहेका कर्मचारीहरूले यसको बारेमा ध्यान दिनुपर्छै पर्दैन भन्ने मेरो मनमा लाग्यो र म यसको विरोधमा यहाँ आएको छु।
अनि अर्को कुरा मेरो के जिज्ञासा भन्दाखेरि डाक्टर केसीले उठाउनु भएको माग जायज छ भनेर भनिरहँदा सरकारले पनि सम्बोधन गरेका छौँ भनेर एकतर्फ लचकता अपनाएको अवस्थामा तपाईँहरू यसरी फेरि डाक्टर केसीलाई चाहिँ अब कारबाहीको माग गरिरहेको पनि तपाईँहरूको माग मैले जानकारीमा पाएको छु। अनि तपाईँहरू खास त्यो मागको विपक्षमा उभिनु भएको कि जो बिजय थापालाई चाहिँ उपचार गरिएन भनेर चाहिँ त्यसको विरोधमा उत्रिनु भएको?
हामी खास गरेर अहिले डाक्टर केसीको विरुद्ध होइन, डाक्टर केसीका मागहरू मलाई लाग्छ मैले पढे अनुसार डाक्टर केसीले विधेयक पढ्नमा आग्रह गर्दछु। डाक्टर केसीलाई त्यो सरकारले ल्याएको विधेयक जुन छ त्यो एकचोटि मजाले अध्ययन गर्न आग्रह गर्दछु। जबकि डाक्टर केसीले एउटा कङ्ग्रेसको नेताले भनेअनुसार गर्नुभएको छ। तपाईँले हेर्नुभयो, उहाँको चाहिँ वक्तव्य हेर्नुभयो, उहाँको चाहिँ प्रेस विज्ञप्ति हेर्नुभयो, प्रधानमन्त्रीलाई भ्रष्टाचारी भन्नुभएको छ, योगेश भट्टराईलाई चाहिँ दलाल भन्नुभएको छ। कुनै पनि देशमा कुनै पनि नेता दलाल र भ्रष्टाचारी हुँदैन र प्रधानमन्त्री कुनै पनि देशको यदि प्रधानमन्त्री दलाल हुन्छ भने त्यो देश नै हुँदैन। त्यसकारण केपी ओली दलाल होइन। हामी केपी ओलीलाई दलाल भन्न चाहँदैनौँ, किनभने केपी ओली कुनै जनताको भोटबाट चुनेर आएको देशको प्रधानमन्त्री हो। र अहिले हामी के भन्न चाहन्छौँ भने हामी स्वतन्त्र विद्यार्थी युवाहरू यहाँ जम्मा भएका छौँ, हामी यहाँ विद्यार्थीहरू छौँ, माइती घरमा युवाहरू छन्, हामी कुनै पार्टीसँग लक्षित छैनौँ। हामी स्वतःस्फूर्त आफै आफ्नो मनले लागेको कुरा व्यक्त गर्न यहाँ रोडमा आइरहेका छौँ। र अर्को कुरा तपाईँले जुन भन्नुभयो केसीका विरुद्ध हो कि भनेर, मैले अघि नै भनिहालेँ, हाम्रो यो आन्दोलन केसीका विरुद्ध कुनै हालतमा होइन र केसीलाई सचेत गराउन चाहिँ हो। किन त भन्दा केसीले अहिले जुन माग राखिराख्नु भएको छ यी माग सबै पुरा भइसकेका छन्। मैले मात्रै बोलेको होइन, सबैले बोलेको कुरा मिडियाले तपाईँहरूलाई थाहा छ। हरेक उहाँका हरेक बुँदा हरेक बुँदा बुँदा उहाँहरूका सबै पुरा भइसकेका छन् र अन्तत एउटा यो कम्युनिस्ट सरकारलाई धावा बोल्ने गरी कङ्ग्रेसले उचालेको एउटा पात्र मात्रै यो डाक्टर केसी। र अर्कोतर्फ बिजय थापालाई हामीले किन I'm with Bijay Thapa भन्यौँ त भन्दा डाक्टर केसीका माग पुरा हुँदा हुँदै पनि उनी चाहिँ अनसनरत भइरहन्छन्। यसै गरी भोलि मैले अनसन बस्छु, म अहिलेसम्म 28 वर्ष भयो, मैले अहिलेसम्म कुनै जागिर पाएको छैन। केपी ओलीलाई जागिर देऊ भनेर म अनसन बस्छु। यहाँका 3 करोड जनता अनसन बस्यो भने देश बन्छ? एकजनाको भरमा देश चल्छ? कुनै ठाउँमा पनि एकजनाको हातमा चाहिँ देश हुँदैन। डाक्टर केसीले चाहिँ अहिले के गरेर राख्नु भएको छ भने यहाँका मैले सुनेको छु यहाँका कर्मचारीहरूलाई पनि बिजय थापालाई उपचार नगर्नुहोस् भनेको छ अरे, मैले त्यो सुन्नमा आएको छ। बिजय थापा यहाँको व्यक्ति होइन, बिजय थापा देशको नागरिक होइन। बिजय थापालाई चाहिँ किन सौतेली व्यवहार गरिन्छ? डाक्टर केसी चाहिँ यो कर्मचारी हो एउटा हामी मान्छौँ, कर्मचारी मर्न कसैलाई दिनु हुँदैन, किनभने डाक्टर केसी पनि हाम्रो डाक्टर हो, हामीले मान्नुपर्छ। र विजय थापा पनि एउटा सामान्य व्यक्तिलाई किन उपचार गर्नमा चाहिँ यसरी अपमानित गरिएको छ?
हजुर, मैले अब तपाईँसँग अन्तिम प्रश्न के राखेँ भन्दाखेरि जो अस्पताल प्रशासनले विजय थापाको उपचार गरेन भनेर यहाँले भन्नुभयो, डाक्टर केसीको मागप्रति विरोध पनि होइन भन्नुभएको छ, त्यसो भए तपाईँहरू अस्पताल प्रशासनको विरोधमा अथवा अस्पतालको संयन्त्रको विरोधमा जानुपर्ने ठाउँमा डाक्टर केसी भन्दा विजय थापा I'm with Vijay Thapa hashtag लिएर हिँडिरहनु भएको छ। आखिर अस्पताल प्रशासनलाई सचेत गराउने तपाईँहरूको दायित्व होइन?
पहिलो कुरो हामी के भन्न चाहन्छौँ भने डाक्टर केसीलाई यो आन्दोलनमा यो सङ्केत हो, एउटा विद्यार्थी जब विद्यार्थी जाग्दछ तब देश पल्टिन्छ। तपाईँहरू हेर्नुहोस्,
हजुर, मैले भनेको कुरा बुझ्नु भएन। तपाईँहरू अस्पताल प्रशासनलाई सचेत गराउने ठाउँमा किन डाक्टर केसी डाक्टर केसी भनेर भनिरहनु भएको छ? एउटा मान्छेले भनेर हुनै पर्ने अथवा एउटा मान्छेले नगर भने नगर्ने त्यो प्रशासन त होइन नि। आखिर प्रशासनलाई सचेत गराउने ठाउँमा तपाईँहरू यसरी हिँड्नु भएको छ आखिर किन भनेर मेरो जिज्ञासा हो यो।
हामी प्रशासनलाई देखाउन, प्रशासनलाई चित्त के भन्छ, प्रशासनलाई खबरदारी गर्न र सम्पूर्ण देशको राष्ट्रलाई सरकारलाई खबरदारी गर्नका लागि यहाँ रोडमा उत्रेका हौँ। र यसको साइनो डाक्टर केसीसँग भएको हुनाले पनि हामी केसीका विरुद्ध मात्रै यहाँ उत्रेका होइनौँ। प्रशासन र केसी एकअर्काका पाटा छन्, यहाँ एकअर्कासँग जोडिएको विषय हो। र केसीलाई जबसम्म चाहिँ केसीका मागहरू पुरा भइसकेका छन्, केसी चाहिँ अनसन मुक्त हुनुहुन्न, तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकबिन, हामी कुराकानीलाई जोडिरहेका छौँ। यतिखेर हामी त्रिवी शिक्षण अस्पतालमा विजय थापाको समर्थनमा युवाहरू यहाँ प्रदर्शनमा हुनुहुन्छ। ती युवाहरूसँग आखिर प्रदर्शन के का लागि भनेर बुझ्ने प्रयत्न गरिरहेका छौँ। त्यसो त डाक्टर केसी सँगसँगै विजय थापा पनि यतिखेर अनसनमा हुनुहुन्छ। एक अर्कोले एउटाले चिकित्सा शिक्षा सुधारको माग गरेर डाक्टर केसी अनसनमा हुनुहुन्छ भने विजय थापाले भने डाक्टर केसीका मागहरू पुरा हुँदाहुँदै पनि सरकार एउटा व्यक्तिको व्यक्ति लक्षित भएको अथवा व्यक्तिले सरकारलाई चलाउन खोजेको भन्दै उहाँको विरुद्धमा अनसनमा हुनुहुन्छ। यो बिचमा हामीसँग एकजना साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। आफ्नो परिचय राखिदिनुहोस् न।
म चाहिँ गोविन्द थपलिया, मेरो घर बर्दिया।
र आखिर तपाईँ कसको केबाट प्रतिनिधित्व गरेर यो जुन प्रदर्शनमा हुनुहुन्छ,
अहिले म प्रतिनिधित्वको हिसाबले भन्दा आम नेपाली जनताको हिसाबले विशुद्ध निष्पक्ष ढङ्गले अहिले यहाँ प्रस्तुत भएको छु। र
के होला तपाईँहरूको सङ्गठन त्यस्तो युवाहरूलाई जागरुक गराउने त्यस्तो छ कि?
हामी अहिले तत्काललाई सङ्गठन भन्दा पनि हामी विशुद्ध रूपमा स्वतन्त्र युवाको रूपमा चाहिँ हामी आएका छौँ र एउटा स्वतन्त्र युवा अभियन्ताको रूपमा हामी यहाँ प्रस्तुत भएका छौँ।
हजुर, यो तपाईँहरूको प्रस्तुति के का लागि?
यो के का लागि भन्दा देश बचाउनको निम्ति अथवा यसमा देखिएको एउटा समस्या त्यसलाई समाधानको निम्ति भनेर आज हामी यहाँ बसेका छौँ। सर्वोच्च एउटा चाहिँ संसदीय सर्वोच्चता कायम गर्नको निम्ति पनि आजको हाम्रो यो ऐक्यबद्धता हो।
तपाईँहरू विजय थापाको समर्थनमा हुनुहुन्छ। अब यतिखेर एउटा प्रश्न अथवा जिज्ञासा सबैको लागेको छ, प्रतिपक्ष नेपाली काङ्ग्रेसले सदनदेखि लिएर बाहिर पनि डाक्टर केसीलाई समर्थन गरिरहेको छ, सरकारको विरुद्धमा उसले अभिव्यक्तिहरू दिइरहेको छ, सरकारले गोविन्द केसीसँग भएका सम्झौता कार्यान्वयन गरेन लगायतका कुराहरू जुन प्रतिपक्षले गरिरहँदा तपाईँहरूलाई सरकार पक्षले उचाल्यो भनेर पनि आरोपहरू छन्, यसबारे प्रश्न पारिदिनुहोस्।
धन्यवाद। हिजो हामी गोविन्द केसीको पक्षमै थियौँ। गोविन्द केसीको पक्षमा हुँदाखेरि त्यतिखेर हामीलाई कसले उचाल्यो र आज हामी फेरि पनि हामी केही पनि भन्न चाहन्छौँ, अहिले पनि हामी गोविन्द केसीको विपक्षमा होइन, हामी एउटा प्रक्रिया र पद्धतिको विपक्षमा अब उभिन बाध्य भएका छौँ। हिजोको दिनमा I'm with Govind KC भनेर हिँड्ने हामी नै हौँ र आज हामी I'm with Vijay Thapa भनेर भन्दै गर्दा त्यसमा पनि केही समस्याहरू देखा परेको कारणले गर्दाखेरि हो। मेडिकल सेक्टरमा देखिएका तमाम जति पनि समस्या छन् ती समस्यालाई समाधान गरिनुपर्छ। गोविन्द केसीले राखोस् अथवा विजय थापा अथवा जो कोही एबिसी जसले राख्दाखेरि पनि जायज मुद्दालाई सम्बोधन गरेर जानुपर्छ, गइनु पनि पर्छ। तर गोविन्द केसीले 17औं अनसनसम्म बसिरहँदाखेरि त्यसलाई चाहिँ एउटा मागलाई सम्बोधन गर्नुपर्छ भनेर सरकारले त्यसलाई संसदमा लगेर दर्ता गरिसकेको एउटा अवस्था र त्यसलाई कार्यान्वयनको पक्षमा गइरहेको जुन अहिले प्रक्रियामा अघि बढिरहेको जुन एउटा यो समय छ, यो अहिले परिस्थिति छ, यसमा पनि फेरि गोविन्द केसीले एउटा आफ्नो जुन हिजो मेडिकल सेक्टरको विषयलाई भन्दा ट्र्याक चेन्ज गरेर त्यसमा डिरेल भइरहनु भएको छ, त्यो विषयलाई लिएर चाहिँ हाम्रो विशेष गरी उहाँको विपक्षमा हामी देखेका छौँ। जहाँ कि विधि र पद्धतिको कुरा गर्नुहुन्छ भने हामी विजय थापाको पनि विधिको पक्षमा छैनौँ, गोविन्द केसीको पनि विधि र प्रक्रियाको पक्षमा छैनौँ। मैले कता कता सुनिरहेको छु अहिले गोविन्द केसीको पक्षधरको रूपमा चाहिँ कैलालीबाट एकजना को आउँदै हुनुहुन्छ अरे, आज फेरि अर्को ठाउँबाट विजय थापाको पक्षमा कोही आउनु होला। यसरी सबै 3 करोड नेपाली जनता नै भोलि अनसन बस्न थाल्नु भयो भने प्रक्रिया देश कहाँ पुग्छ? यो एकदम गम्भीर विषयवस्तु छ। र अर्को विषय, हामी किन आज बसिरहेका छौँ? हिजो तपाईँहरू चाहिँ गोविन्द केसी भन्ने, आज किन विजय थापा जुन तपाईँहरूले भनिरहनु भएको छ यो विषयमा हिजो अहिले पनि हामी भन्छौँ मेडिकल सेक्टरमा रहेका तमाम व्यतिथि अन्त्य गराउनुपर्छ, यसमा भएको कुरीति भ्रष्टाचार सबै अन्त्य गराउनुपर्छ र जति एकात्मक ढङ्गले प्रस्तुत भएछ यसलाई विकेन्द्रीकृत गर्नुपर्छ होइन। मेडिकल सेक्टरमा देखिएका अन्य चुहाडहरूलाई बन्द गराउनुपर्छ भन्ने जुन गोविन्द केसीको मागहरू छ यसलाई सम्बोधन गर्नुपर्छ। तर यो भनिरहँदा उहाँले राजनीतिक यसलाई अलि बढी उचाल्न खोज्नु भएको भने हामीलाई महसुस भएको छ। द्वन्द्वकालीन घटनाहरूको विषयमा उहाँहरू बोल्नुहुन्छ, निर्मलाको हत्याकाण्डको विषय बोल्नुहुन्छ, उहाँ प्रधानमन्त्री देशका उपल्लो लेभलमा भएका नेताहरूलाई चाहिँ तथानाम गाली गर्दै हुनुहुन्छ।
मैले थोरै काटेँ तपाईँलाई, जो न्यायको माग गर्नु सबैतिरबाट आवाज उठिरहेको बेलामा निर्मला पन्तको विषय जुन तपाईँले उठान गर्नुभयो, डाक्टर केसीले जोड्दाखेरि आखिर गल्ती चाहिँ कहाँ देख्नुभयो?
एकदम जायज, एकदम राइट ठाउँमा आउनुभयो। आज निर्मला केसी भन्नु होला, भोलि देशमा अर्को घटना अवश्य घट्छ, फेरि अर्को बलात्कार नभए हत्याको घटना घट्ला, त्यो विषयमा फेरि गोविन्द केसीको माग फेरि पनि आउँछ, फेरि पनि त्यहाँ आउँछ। र त्यो सँगै अहिले चाहिँ तमाम बेरोजगार युवाहरू छन्, गोविन्द केसीले राखेको कुरा बेरोजगारहरूलाई चाहिँ रोजगार दिए नत्र भए म अनसन बस्छु फेरि भन्नुहुन्छ, यो गलत हो त माग? सही हो नि। बेरोजगार युवालाई यो रोजगार दिनुपर्छ भन्ने माग पनि सही हो। गोविन्द केसीले यो विषयमा किन बोल्नुभयो, तपाईँहरूले किन यसमा समर्थन गर्नु भएन फेरि पनि जनाउनु होला। मेलम्चीको पानी नआएको अहिले 20 वर्ष भयो, तुरन्त मेलम्चीको पानी भोलि लिएर तपाईँ नल्याउने, यो माग गलत छ त? सही हो नि, जायज हो नि, तर उठाउने कसले? संसदको सर्वोच्चता भन्ने पनि होला। जनताले निर्वाचित गरेर पठाएका यत्रा तमाम सांसदहरूले चाहिँ आफ्नो प्रक्रिया विधि प्रक्रियाबाट जाँदै गर्दा हुन खोज्ने एउटा प्रक्रिया उहाँहरू लाग्दै हुनुहुन्छ। आज गोविन्द केसीले भन्ने बित्तिकै चमत्कारिक ढङ्गले त्यो माग त तुरन्त सम्बोधन नहोला नि। आज भोलि बिहान देशमा अनेकौँ भ्रष्टाचारको कुराहरू छन्, गोविन्द केसीले राखेको कुरा चाहिँ जायजै हुन्छ त भ्रष्टाचारको विषयमा बोल्दा पनि, तर उहाँले बोल्दा के तपाईँहरूलाई चाहिँ आपत्ति भयो? होइन। बोल्ने चाहिँ कसले कुन ठाउँमा कसरी भन्ने कुरा नै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। यदि आफ्नो सेक्टर र आफ्नो जुन उहाँ पनि विशेषज्ञता एउटा हासिल गर्नुभएको छ, अर्थोपेडिक सम्बन्धी उहाँको चाहिँ एउटा डक्टर हुन्छ, के उहाँलाई भोलि तपाईँले चाहिँ ENT सम्बन्धी अपरेसन गर अथवा त उपचार गर भन्दा उहाँले गर्न सक्नुहुन्छ त? उहाँ त अर्थोपेडिकमै सीमित हुनु पर्यो नि। हाम्रो कुरा त्यति मात्रै हो कि उहाँ डक्टर हो, डक्टरले चाहिँ डक्टर सम्बन्धी अथवा मेडिकल सम्बन्धी कुराहरूलाई चाहिँ उठाउनुहोस्, अन्य राजनीतिक मुद्दाहरूलाई तपाईँले उठाउनु भयो भने त्यसले घटनालाई चाहिँ अर्को ठाउँमा लैजान्छ र परिस्थिति फरक खडा गर्छ। त्यो परिस्थिति अहिले यही देखा मात्रै परेको हो, अरू केही पनि होइन, त्यसको सङ्केत मात्रै हो। त्यसकारण हामी फेरि पनि भन्न चाहन्छौँ, उहाँले हिजो जुन छवि बनाउनु भएको थियो, उहाँको जुन व्यक्तित्व थियो, त्यो व्यक्तित्वलाई कायम गर्नको निम्ति पनि उहाँले आफ्नो दायरा, आफ्नो सिमाना चाहिँ उहाँले चाहिँ कायम राख्न सक्नुभयो भने फेरि पनि हामी भन्न चाहन्छौँ, हामी we are with Govind KC फेरि पनि हामी भन्छौँ, जहाँ कि उहाँले आफ्नो जुन अलिकति त्यो डिरेल गरेर ट्र्याक बिर्सिनु भयो कि भन्ने हिसाबले चाहिँ आज उहाँलाई झकझराउनको निम्ति र फलामलाई फलामले काट्छ भन्ने हिसाबले विजय थापाले उहाँको अनसनलाई चाहिँ यो एउटा माग समाधान भइरहेको अवस्थामा चाहिँ यसलाई उहाँले तोडेपछि म तोड्छु भन्ने जुन भएको छ भनेर चाहिँ अनसन बस्नुभयो, त्यसकारण हामी I'm with Bijay Thapa भनेर हामी बसेका हौँ। फलामलाई फलामले काट्छ भनेर मात्रै हो, तर यो समस्या हो, यसलाई विकृतिको रूपमा हामीले ल्याउन दिनुहुन्न। आज गोविन्द केसीको विरुद्ध चाहिँ अनसन विजय थापा बसिरहँदा भोलि अर्को भोलि अर्को गरेर सबै नेपाली हामी चाहिँ फेरि अनसन बस्यौँ भने घटना कहाँ पुग्छ, देश कहाँ पुग्छ, कसले चाहिँ काम गरे सबै अनसन बसेर बस्दाखेरि हो हामीलाई थाहा छ, हामी सबै हिसाबले पिरियड लिएका छौँ, केही कुराहरू देश ट्र्याकमा अहिले छैन, अलि समस्याहरू छन्, ती समस्याको समाधान अनसन बसेर होइन, अब चाहिँ हामीले निकास दिएर चाहिँ गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसैको निम्ति हामी सबैजना आज एउटा साङ्केतिक रूपले मात्रै I'm with Bijay Thapa भनेर हामी बसेका हौँ, न कि एउटा व्यक्तिको निम्ति हामी बसेका होइन, पद्धति र विधिको विरुद्धमा हामी बसेका हौँ। यसमा चाहिँ हामी सबैले सजग हुनुपर्छ र सबै कुराले सबै नेपाली, आम नेपाली जनताले पनि यो कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद, thank you.
आदरणीय दर्शकबिन, हामी यो कुराकानीको क्रमलाई जोडिरहेका छौँ। यतिखेर त्रिवी शिक्षण अस्पताल अगाडि जो विजय थापाको समर्थनमा युवाहरू हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानीलाई जोडिरहेका छौँ। आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम म भरत सिंह धामी, बसाइ चाहिँ किर्तिपुर।
हजुर, तपाईँ कुन सङ्गठन अथवा संस्था केबाट प्रतिनिधित्व गरेर आउनु भएको छ?
हामी कुनै पनि सङ्घ सङ्गठनतिर आबद्ध छैनौँ। हामी स्वतन्त्र स्वस्फूर्त रूपमा यहाँ उपस्थित भएका छौँ। हामी खास गरेर यो अनसनको पक्षमा होइनौँ। हामी यो अनसन कुनै विधि होइन, पद्धति होइन, यो नियम होइन, कानुन होइन। तर हाम्रो माग र हाम्रो समर्थन केमा मात्रै हो भने गोविन्द केसीले जुन मुद्दाहरू उठाइराख्नु भएको छ, गोविन्द केसीका मुद्दाहरू अधिकांश मुद्दाहरू जायज मुद्दाहरू सरकारले समाधान गरेर त्यो विधेयकमा पनि ल्याउँदैछ। गोविन्द केसीको हट, गोविन्द केसीको जिद्दीको विरुद्धमा पनि हो हाम्रो आन्दोलन। हामी लोकतन्त्रमा सबैका विचारहरू समेटिनुपर्छ भन्ने, लोकतन्त्रले सबैलाई समेट्नुपर्छ पनि भन्ने, तर गोविन्द केसीले मैले भनेको जस्तो मात्रै हुनुपर्छ, फुल स्टप र कमा पनि हटाउनु हुँदैन भन्ने किसिमको जुन एउटा हट देखाइराख्नु भएको छ, हामी त्यसको विरुद्धमा हौँ। र विजय थापाले जुन मुद्दाहरू राखिराख्नु भएको छ, विजय थापाको पक्षमा हामी स्वस्फूर्त रूपमा आएका हौँ र विजय थापालाई जुन किसिमले टिचिङ हस्पिटल जो यो राज्यको ढुकुटीबाट चलेको हो, यो सरकारी अस्पतालमा कसलाई उपचार गर्ने र कसलाई उपचार नगर्ने भन्ने जुन एउटा विभेदकारी निर्णय जुन अस्ति टिचिङ अस्पतालले गर्यो, हामी त्यसको पनि विरुद्धमा हो र हामी सुशासनको एउटा पद्धतिको एउटा विधिको हामी पक्षमा हौँ।
हुन्छ, धन्यवाद यहाँ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी निरन्तर रूपमा कुराकानीलाई जोडिरहेका छौँ तपाईँ सामु। यतिखेर नेपाल डेलीको विशेष प्रस्तुतिमा छौँ र आफ्नो परिचय राखिदिनुहोस्।
नमस्ते, म यज्ञराज भट्ट, मेरो नाम चाहिँ, घर बैतडी।
हजुर, कहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ?
म अब एउटा स्वतन्त्र युवा विद्यार्थीको हैसियतले यहाँ उपस्थित भएको छु भन्नु पर्यो।
हजुर, र खास त मैले जिज्ञासा, मलाई के जिज्ञासा लाग्यो भन्दा सायद हाम्रो दर्शकहरूलाई पनि यो जिज्ञासा लाग्यो होला। यतिखेर केही समय अगाडि I'm with doctor Govind KC भन्ने युवाहरू यतिखेर फेरि I'm with Bijay Thapa भनेर लाग्नु भएको छ, यो खास के का लागि?
अब तपाईँले ठिकै भन्नुभयो, हामी पनि विगतमा हामी गोविन्द केसी भन्दै यसरी नै सडकमा उत्र्यौँ, उहाँको पक्षमा ऐक्यबद्धता जनायौँ, उहाँको समर्थनमा हामीले चाहिँ विभिन्न र्यालीहरू जुलुसहरू गऱ्यौँ र उहाँका जायज मागहरू जो चिकित्सा शिक्षा क्षेत्र सुधारका निमित्त र परिवर्तनका निमित्त उहाँले सुधारका मागहरू राख्नु भएको थियो, ती मागहरू पुरा हुनुपर्छ र नेपालको चिकित्सा शिक्षा क्षेत्रलाई एउटा परिवर्तन गर्नुपर्छ भनेर हामी पनि लाग्यौँ, उहाँको पक्षमा पनि समर्थन गऱ्यौँ। अब आज जसरी तपाईँले भन्नुभयो हिजो गोविन्द केसीको पक्षमा समर्थन गर्ने मान्छेहरू आज एकाएक तपाईँ चाहिँ किन यतापट्टि भन्ने तपाईँको प्रश्नको भाव हो कि भन्ने मैले बुझेँ। यो के हो भन्दा राम्रा कुराहरूको पछि युवा विद्यार्थी सचेत यो देशका नागरिकहरूले लाग्ने हो। गोविन्द केसीको आन्दोलन अथवा गोविन्द केसीका मागहरू र गोविन्द केसीका मुद्दाहरू जबसम्म स्वस्फूर्त रूपमा आएका थिए, जबसम्म साँच्चीकै चिकित्सा शिक्षा क्षेत्रको परिवर्तनका निमित्त थिए, साँच्चीकै यो देशका गरिब जनताका पक्षमा थिए, तबसम्म उहाँको पक्षमा हामीले आन्दोलन गऱ्यौँ, उहाँको पक्षमा लाग्यौँ, उहाँलाई पनि समर्थन गऱ्यौँ। तर अहिले करिब करिब अब यो प्रजातन्त्र हो, लोकतन्त्र हो, यसमा 100% कुनै मान्छेका पनि अथवा कुनै समूहका भनाइ त्यो एजेन्डाहरू पुरा नहुन सक्छन्, किनभने हामी लोकतन्त्रमा छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ, केही तलमाथि होला। तर उहाँको म्याक्सिमम् जसो उहाँका चाहिँ राम्रा मागहरू सरकारले सम्बोधन गरिसकेको र अब विधेयक मार्फत त्यो पारित पनि हुन लागेको र त्यो पारित हुन लागेको स्थितिमा छ। त्यसकारण अब उहाँले सबै कुराहरू उहाँका जायज मागहरू पुरा हुने स्थितिमा पुगिसकेपछि उहाँले फेरि अनसनबाटै सबै कुरा गर्न सकिन्छ र एउटा अनसन गर्ने व्यक्ति एउटा सार्वभौम संसदभन्दा पनि माथि हो भन्ने किसिमले जसरी अनसनलाई एउटा ठुलै विषयवस्तु बनाएर विभिन्न आयातित मागहरूलाई चाहिँ उहाँले पुरा गर्न खोज्नु भएको छ अथवा आयातित विभिन्न व्यक्तिहरूका एजेन्डाहरू उहाँको अनसन मार्फत देखावटी एउटा अनसन र चिकित्सा शिक्षा क्षेत्रको आन्दोलन जस्तो र भित्रभित्रै उहाँले चाहिँ अन्य विभिन्न खालका उहाँको अनसनमा त्यो गलत दागहरू हामीले देखेकोले त्यो उहाँको गलत त्यो अनसन अहिले गलत छ, समय अनुकूल छैन, त्यो अहिले सुहाउँदो छैन र उहाँले चाहिँ अब केही समय पर्खिनुपर्छ, हेर्नुपर्छ, राज्यलाई चाहिँ यो सरकारलाई समय दिनुपर्छ, उहाँलाई मागहरू पुरा भइरहेका छन्, यो बिस्तारै हुन्छ भनेर चाहिँ हामी आएका छौँ। अर्को कुरा, विजय थापा भन्ने एकजना युवा अनसनकारी यहाँ हुनुहुन्छ, उहाँले पनि अनसन बस्नुभएको छ। दुईजनाको विषयमा वा उहाँहरूले उठाउनु भएको मुद्दा सही गलत के छ त्यो निर्गल हुँदै गर्छ। तर एउटा कुरा के छ भनेपछि एउटा अनसन बसेको व्यक्ति हस्पिटलमा आइसकेपछि दुईजना व्यक्तिहरूलाई एउटै व्यवहार गर्नुपर्छ। उहाँ एउटा डाक्टर होला, उहाँ एउटा स्वतन्त्र व्यक्ति, कुनै जिम्मेवारी नभएको होला, तर पनि दुईजना व्यक्तिको चाहिँ उपचार त एउटै तरिकाले हुनु पर्यो नि। तपाईँ बिरामी भइसकेपछि र म बिरामी भइसकेपछि यहाँ जो आए पनि डाक्टरका लागि त सबै बिरामी त एउटा बिरामी नै हो। डाक्टर केसी आफ्नो एउटा क्षेत्र होला, आफ्नो एउटा विज्ञता होला, तर उहाँ पनि त डाक्टरका लागि एउटा बिरामी हो र विजय थापा पनि एउटा बिरामी हो। त्यसकारण कुनै पनि सौतेली व्यवहार गर्नु हुँदैन, उहाँको उपचारमा पनि कुनै कमी ल्याउनु हुँदैन। जुन ढङ्गले जस्तो स्तरीय उपचार डाक्टर केसीको भइराखेको छ त्यस्तै स्तरीय उपचार विजय थापाको पनि हुनुपर्छ। विजय थापालाई पनि डाक्टर केसी जत्तिकै एउटा जिम्मेवार बिरामीको रूपमा शिक्षण अस्पताल लिनुपर्छ भन्ने किसिमले पनि हामी विजय थापाको पक्षमा र विजय थापाले पनि अन्य केही राम्रा मागहरू चिकित्सा शिक्षा क्षेत्रमा सुधारका निमित्त राम्रा कुराहरू उठाएर चाहिँ उहाँ अनसनमा बसिराख्नु भएको छ। सत्याग्रह भनेको अब तपाईँ हामीले बुझ्छौँ, सत्यका लागि आग्रह गर्ने हो, सत्य राम्रा मुद्दाहरू लिएर चाहिँ अगाडि बढ्ने हो। त्यो कुरा हामीले उहाँमा देखेपछि र उहाँप्रति विभेद भएको लागेपछि उहाँको पक्षमा उहाँलाई व्यक्तिगत रूपमा उहाँलाई न्याय दिलाउन र उहाँले चाहिँ राखेका मागहरूलाई पुरा गराउनको निमित्त हामी उहाँको पक्षमा ऐक्यबद्धता जनाउन टिचिङ हस्पिटल पुगेका छौँ।
हुन्छ, thank you so much.
Thank you.
हामी कुराकानीको क्रममै छौँ, आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम कमलराज जोशी, म अस्कल क्याम्पसको विद्यार्थी
हजुर, र यहाँहरू यो I'm with Bijay Thapa यो प्लेकार्ड लिएर आउनु भएको छ, खासै विजय थापालाई समर्थन गर्नुको पछाडि के छ यहाँहरू?
हो। विजय थापालाई चाहिँ समर्थन गर्नुको चाहिँ प्रमुख कारण चाहिँ के हो भने, पहिलो कुरा म एउटा युवा हो।
युवाले चाहिँ भविष्यको बारेमा सोध्छ, आफ्नो भविष्यको बारेमा सोध्छ र आफ्नो आउने सन्ततिको बारेमा सोध्छ र उसले आफ्नो लागि चाहिँ सोचिरहँदा हाम्रो लागि पनि सोचिरहेको कुरा हो, उसले देशका लागि पनि सोचिरहेको कुरा हो। त्यही भएर एउटा युवाको पक्षमा, विद्यार्थीको पक्षमा चाहिँ हामी विद्यार्थीहरू चाहिँ एकजुट भएर विजय थापाका चाहिँ मागहरू पुरा गरौँ भन्ने चाहिँ सरकारलाई चाहिँ दबाब चाहिँ दिन चाहिँ यहाँ आइपुगेका छौँ अहिले।
हजुर, अर्को के पक्ष के तपाईँहरूलाई चाहिँ आरोप के लागेको छ भन्दा यो सबैतिरबाट सुन्दा मैले यहाँबाट क्लियरिफाई गर्न खोजेँ, सायद यो मेरो आफ्नो मात्रै बुझाइ होइन, धेरैको बुझाइ यो भएर मैले प्रष्ट हुन खोजेँ। जो काङ्ग्रेसले जो डाक्टर केसीलाई समर्थन गरिरहँदा सत्ता पक्षले आफू मातहतका सङ्गठनहरूलाई उचालेर के यस्तो सरकारको बचाउमा चाहिँ यो प्रदर्शन गर्न लगायो भन्ने आरोप छ, यसबारे प्रष्ट पारिदिनुहोस् न।
अब मेन कुरा चाहिँ अब नेपाली काङ्ग्रेसले समर्थन गरेको चाहिँ गोविन्द केसी भन्ने कुरा जुन छ नि, त्यसै कुरामा चाहिँ मेरो असहमति छ। पहिलो कुरा के हो भने नेपाली काङ्ग्रेस जस्तो पार्टीले हैन लोकतान्त्रिक विगत 70-80 वर्षदेखि नेपालमा चाहिँ शासन सत्ता सबै हिसाबले चाहिँ बुझेको आन्दोलन गरेको पार्टीले अब के गोविन्द केसीका पछाडि लाग्नुपर्ने चाहिँ दिन आइपुगेको हो? अब के त्यो अवस्था सिर्जना भइसकेको हो? गोविन्द केसीका भन्दा फरक कुराहरू नेपाली काङ्ग्रेस छ कि छैन? गोविन्द केसी अनसन बस्दा चाहिँ 100% चाहिँ उसैको कुरा जायज हो भन्ने नेपाली काङ्ग्रेसका कुराहरू पनि मान्न सकिँदैन, त्यो कुरा पनि नाजायज छ। अर्को कुरा के हो भने गोविन्द केसीले राखेका सबै माग गलत छन् अथवा चाहिँ सबै माग सही छन् भन्ने कुरा दुवै गलत छन्। ती कुराहरूका बारेमा समीक्षा हुनुपर्छ, त्यो सरकारले पनि समीक्षा गर्नुपर्छ र प्रमुख प्रतिपक्षी दलले पनि समीक्षा गर्नुपर्छ। कसैले सरकारलाई बदनाम गराउने गरी अथवा चाहिँ त्यो विधेयक चाहिँ ल्याउने कुरा चाहिँ त्यहाँ चाहिँ ल्याउने मान्छेलाई चाहिँ बदनाम गराउने गरी यसरी चाहिँ ल्याउँछ भने त्यो कुराको चाहिँ कुनै औचित्य हुँदैन र कोही पनि त्यो कुरामा सफल हुँदैन। अर्को कुरा नेपाली कङ्ग्रेसले यहाँभन्दा पहिलाका चाहिँ 15 पटक अनसन बस्दा पनि धेरै पटक त के अरे नेपाली कङ्ग्रेसकै सरकार भएका बेला गोविन्द केसी अनसन बस्नु भएको छ, उहाँले चाहिँ उहाँको माग चाहिँ कति पुरा गर्यो, त्यो कुरामा चाहिँ उहाँको हेक्का रहोस्। र अर्को कुरा गोविन्द केसीको माग जुन छ उहाँले चाहिँ 15 चोटिसम्म पनि अनसन बस्दा ठिकै छ, राम्रो छ भन्ने लाग्थ्यो मलाई। अहिले आएर उहाँको पनि अनसनको बारेमा हामीहरू सोच्नुपर्ने चाहिँ अवस्थामा हामी आइपुगेका छौँ आजको दिनमा। अब कसैलाई लाग्न सक्छ विजय थापा चाहिँ के अरे गोविन्द केसीका विरुद्ध चाहिँ अनसन बस्या हो अथवा चाहिँ गोविन्द केसी चाहिँ विजय थापाका विरुद्ध अनसन बस्या हो, यो लोकतन्त्र हो, यहाँ कोही कसैको चाहिँ आलोचना हुन सक्छ, तर विरोध भन्ने कुरा चाहिँ बेग्लै कुरो हो होइन। कसैलाई चाहिँ लालचना लाउने, आरोप लाउने के अरे चाहिँ आयोजनाबद्ध हिसाबले त्यसरी लाउने कुरा भएन। तर चाहिँ अब त्यो दुईटाको कुरा चाहिँ त्यस्तो चाहिँ छैन। अब विजय थापाले चाहिँ जुन मुद्दा उठाउनु भएको छ, देशैमा चाहिँ विद्यार्थीहरू बसेर पढ्न पाउन्, यहाँको चाहिँ पैसा चाहिँ विदेशी नपाओस् होइन, यस्ता यस्ता कुराका चाहिँ जुन कुरा छन् यो चाहिँ जायजै छन् मागहरू। अब विजय थापालाई अर्को कुरा चाहिँ सरकारी हस्पिटल टिचिङले विजय थापालाई चाहिँ के अरे अनसनमा बसेका मान्छेलाई दुइटै बिरामी भएर इलामबाट यहाँ ल्याइपुग्दा अनि गोविन्द केसीलाई मात्रै उपचार गराउने, विजय थापालाई बाइपास गरेर चाहिँ माइतीघर मण्डला पठाउने, यो कुरा चाहिँ त्यो जोसुकै चाहिँ यहाँको चाहिँ डाइरेक्टरलाई अथवा चाहिँ को हुनुहुन्छ होइन उहाँलाई पनि हामी भन्न चाहन्छौँ त्यस्तो किसिमको चाहिँ असामान्य किसिमको व्यवहार नहोस् कसैप्रति पनि। दुइटै चाहिँ मानवीय संवेदनशीलता हिसाबले चाहिँ दुइटै एउटै हुन् हाम्रा लागि, त्यो भएर चाहिँ यो कुरामा चाहिँ ख्याल रहोस्। र अर्को कुरा गोविन्द केसीले पछिल्लो टाइम मेडिकल शिक्षा अथवा विद्यार्थीका बारेमा भन्दा पनि राजनीतिक दलका चाहिँ एजेन्डाहरू उठाउनु भयो भएर उहाँलाई चाहिँ विद्यार्थीले प्रत्यक्ष रूपमा त्यसरी सहयोग गर्ने अवस्था रहला जस्तो मलाई लाग्दैन।
हजुर, अब मैले नबुझेको कुरा यहाँहरूको आजको प्रदर्शन जुन छ यसबारेमा पनि प्रश्न हुन चाहे, आखिर जो विजय थापालाई टिचिङ हस्पिटलले उपचार समान व्यवहार गरेन भनेर त्यसको विरोधमा हो कि समग्र तपाईँहरू विजय थापाको हरेक माग अथवा एजेन्डाको समर्थन सँगसँगै डाक्टर केसीको विरोध के हो यो चाहिँ?
यो कुरा के हो भने नि, कुनै व्यक्तिको उपचार टिचिङ हस्पिटलले गराउँदैछ भने कुनै चाहिँ व्यक्तिको, सबै व्यक्ति एउटै हुन् नि, राज्यका जति पनि जनता छन् टिचिङ हस्पिटलका लागि कोही महत्त्वपूर्ण कोही अमहत्त्वपूर्ण भन्ने हुन्छ हुँदैन, सबै महत्त्वपूर्ण हुन्। त्यही बिचमा चाहिँ एकजना मान्छेलाई इलामबाट ल्याएर चाहिँ हस्पिटलमा राख्ने, अर्को मान्छेलाई चाहिँ हस्पिटलमा राख्न सकिँदैन भन्ने कुराको पछाडि के तात्पर्य हो? त्यो कुराको चाहिँ अर्थ के लाग्छ? सबैलाई समान व्यवहार गरियोस्, एउटा कुरा त्यो हो। र व्यवहार गर्ने कुरा त सँगै त्यो चाहिँ विजय थापाका मागका विषयमा हामीले सरकारसँग चाहिँ अपिल गर्छौँ, भन्छौँ, हामी प्रदर्शन गर्छौँ, चाहिँ कसैलाई पनि दुःख नदिने किसिमले चाहिँ हामी उभिएर अहिले चाहिँ यहाँ शान्तिपूर्ण चाहिँ हिसाबले चाहिँ बसिरहेछौँ, उभिरहेछौँ होइन। गोविन्द थापाको चाहिँ के अरे विजय थापाको चाहिँ माग चाहिँ पुरा होस् भन्ने कुरा नै हो। र अर्को कुरा अब माग त सबैका पुरा हुँदैनन्, केही कम्प्रोमाइज सबैले गर्नुपर्छ होइन। त्यही कुरा चाहिँ अब गोविन्द थापा के अरे गोविन्द केसी र विजय थापा दुइटैलाई बोलाएर सरकारले चाहिँ बसेर के चाहिँ हल निकाल्न सकिन्छ त भन्ने विषयमा छलफल गर्दा पनि राम्रै होला। अब अनसन बस्न पायो, कोही सरकारको समस्यामा के अरे संरक्षणमा चाहिँ अनसन बस्छन् भने कोही विपक्षमा बस्न सक्छन्।
हजुर, त्यो त बुझ्यो तपाईँहरूको प्रदर्शन चाहिँ खास के हो भनेर अझै एक्ज्याक्ट एन्सर खोजे जस्तो चाहिँ हामीले पाएनौँ। आखिर मैले भन्न खोजेको के हो भने विजय थापाको समर्थन गरिरहँदा तपाईँहरू डाक्टर गोविन्द केसीको विरोधी हो कि आखिर जुन भेदभावपूर्ण अस्पतालले व्यवहार गर्यो भन्नुभयो त्यसको अस्पताल प्रशासनको विरुद्धमा हो कि आखिर यो तपाईँहरूको प्रदर्शन एक्ज्याक्ट सटिक रूपमा जानकारी गराए।
मलाई सटिक रूपमा मैले बुझेको के हो भने विजय थापाले उठाएका मागहरू र गोविन्द केसीले उठाएका मागहरू एक आपसमा चाहिँ मिल्दैनन् भने त्यो हाम्रो जिम्मेवारी होइन। हामी विजय थापाले उठाएका मागहरू पुरा हुनुपर्छ भन्ने पक्षमा छौँ। अब गोविन्द केसीले उठाएका मागहरू पुरा हुनु हुँदैन भनेर त कसैले भनेको छैन, भनेका छन् छैनन् नि। अब त्यो विषयमा विजय थापाको र उहाँको चाहिँ एजेन्डा मिल्दैनन् भने त्यो उहाँहरूको विषय हो। हामीले विजय थापाले भनेका कुराहरू पुरा हुन्, यो देशमा चाहिँ सबै विद्यार्थीले पढ्न पाउन्, अरबौँ अरबौँ रुपियाँ विदेश नजाओस्, डाक्टर अथवा पढ्न विद्यार्थी विदेश नजाउन्। यही भ्यालीमा चाहिँ अब उहाँले भने जस्तै भ्यालीमा मेडिकल कलेज नखोल्ने भनिसकेपछि त राज्यले नखोल्ने नै भनेर भ्याली बाहिर खोल्ने भनेको छ अहिले। उहाँले अब भ्याली बाहिर पनि नखोल्ने अथवा भ्याली बाहिर पनि उहाँले मन लागेको ठाउँमा खोल्ने। अब भोलि गोविन्द केसी अथवा विजय थापा जो भए पनि होइन, मेरो त मेन थिम के हो भने यो विषयमा चाहिँ संसदले डिसिजन गरोस्, संसद जनताले जसले चुनेको छ त्यसले चाहिँ डिसिजन गरोस्। भोलि कोही मान्छे म मानौँ, म कमलराज जोशी यो देशको प्रधानमन्त्रीलाई हटाउनु पर्यो भने अनसन बसाउला मानौँ, यो देशको प्रधानमन्त्री हटाउने, यो देशको प्रधानमन्त्रीप्रति मेरो चित्त नबुझिएला, अब के प्रधानमन्त्री नै हटाइदिने, राजा ल्याउने भनौँला अनसन बसेर, अब के राजै ल्याइदिने हो। कोही पनि मान्छे भावनामा नभओस्, मूल्य अथवा चाहिँ उसका चाहिँ एजेन्डाहरू के हुन् होइन, उसको चाहिँ भन्न खोजेको कुरा के हो त्यो कुरा बुझोस् र राज्य चाहिँ अगाडि बढोस् भन्ने कुरा हो। मलाई लाग्छ प्रधानमन्त्रीज्यू यो कुरामा चाहिँ गम्भीर हुनुहुन्छ होला जस्तो लाग्छ। उहाँका चाहिँ गतिविधि, उहाँको बोलाइ सबै हिसाबले हेर्दा होइन, त्यो कुरा चाहिँ राज्यले गर्ने कुरा हो। मलाई लाग्छ विजय थापाको मागहरू चाहिँ पुरा हुनु पर्यो भनेर हामी यहाँ उपस्थित छौँ। यो कुराले चाहिँ गोविन्द केसीको विरोध हुन्छ भने त्यो कुरालाई चाहिँ फेरि हामीले चाहिँ ओ विरोध भएछ भन्ने कुरा हुनसक्छ। एकअर्काको पक्ष विपक्षमा गोविन्द केसीकाले उता आन्दोलन गरिरहेछन्, हामी यता गरिरहेछौँ, अब उहाँहरूले पनि त सरकारको विरोध गरे जस्तो भइरहेछ नि होइन। नीति नियम बनाउने एकतिर हुन्छ, सरकारको विरोध गर्नलाई कसैको पुच्छर समातेर अगाडि बढ्ने कुरा त म्याच खाँदैन नि हो। त्यो भएर अब सबैले कुरा बुझुन् भन्ने हो।
हुन्छ, समय र विचारका लागि धन्यवाद।
धन्यवाद, तपाईँले मलाई चाहिँ यति कुराहरू राख्न चाहिँ दिनुभयो, धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकबिन, यतिखेर हामी जो विजय थापाको सँग सहमति जनाउँदै प्रदर्शनमा स्वतःस्फूर्त रूपमा युवाहरू उठ्नु भएको थियो, उहाँहरूको एउटा आरोप के थियो भन्दा डाक्टर गोविन्द केसी र विजय थापालाई उपचारमा भेदभाव गरियो भन्ने जुन आरोप थियो त्यसबारे प्रश्न हुनका लागि यतिखेर अस्पताल प्रशासनसँग बुझ्ने प्रयासका साथ आएका छौँ। यतिखेर हामी यस अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्कालाई भेटेर यसबारे प्रश्न हुने विचारका साथ आएका छौँ। आउनुहोस्, अब लागौँ उहाँसँगको कुराकानीतर्फ। डाक्टर साहब, यहाँलाई स्वागत छ नेपाल डेलीमा।
Thank you.
हजुर, अहिले जुन यो अस्पतालमा दुईजना जो सत्याग्रहका लागि दुईजना हुनुहुन्छ, उहाँहरू बसिरहनु भएको छ, एकजना विजय थापा, अर्को डाक्टर गोविन्द केसी, उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
मैले एउटा मेडिकल टिम बनाइदिएको छु। त्यो मेडिकल टिमले उहाँहरू दुवैजना, एउटै मेडिकल टिमले दुवैजनालाई हेर्नुहुन्छ र बेला बेलामा स्वास्थ्य बुलेटिन निकालेको हुन्छ। त्यही अनुसारको ट्रिटमेन्ट पनि चलिरहेको हुन्छ।
हजुर, अहिलेसम्म चाहिँ कस्तो त्यो बुलेटिन अनुसार चाहिँ कस्तो पाउनु भएको छ अहिले आजसम्मको अवस्था चाहिँ दुवैजनाको?
अब डाक्टर गोविन्द केसीको हकमा चाहिँ उहाँलाई अलिकति स्टेबल बनाउनलाई आइसोलेटेड रुम चाहिएको भनेकोले उहाँलाई क्याबिनमा सिफ्ट गर्ने प्लान भएको छ र उहाँको ब्लड काउन्ट अलिक लो छ भनेको छ, अरू चाहिँ स्टेबलै हुनुहुन्छ।
हजुर, र यहाँलाई एउटा आरोप पनि लाग्यो यतिखेर अहिले तल जुन अगाडि गेटमा, यहाँको हस्पिटलको मूल गेटमा स्वतन्त्र युवाहरूले हस्पिटलले बिरामी बिरामी बीच भेदभाव गर्यो भनेर पनि एउटा प्रदर्शन गरिरहनु भएको छ। यसबारे खास के हो, समस्त हाम्रा दर्शकहरूलाई चाहिँ प्रश्न पारिदिनुहोस्। आखिर विजय थापालाई यहाँहरूले किन लिनु भएन? आखिर दुवैजना सत्याग्रहमा हुनुहुन्थ्यो, गोविन्द केसीलाई लियो, विजय थापालाई अस्पताल प्रशासनले लिगेन भनेर एउटा आरोप छ अस्पताललाई, यसबारे प्रश्न पारिदिनुहोस्।
जहाँसम्म यो आरोप पुरा छैन, किनभने डाक्टर गोविन्द केसी बिहान 4 बजे आएको, त्यो उहाँलाई बेड खोज्दा खोज्दै टाइम लागेको थियो, उहाँलाई पनि टाइम लागेकै हो आइसियुमा भर्ना गर्नलाई। र विजय थापा मैले सुनेको अनुसार 12 बजीतिर आउनुभएको, तर 5 बजेतिर अब आइसियु र एमआइसियुमा कतैतिर बेड खाली नभएको अवस्थामा बेड खाली गराउँदाखेरि 5 बजे जब भर्ना गर्ने टाइममा चाहिँ उहाँ निस्किनु भयो, बस्नु बस्नु बेड हामी एडमिसन गर्दैछौँ भन्दाखेरि उहाँ निस्किनु भयो अरे भनेर सुनेको थिएँ। त्यसपछि फेरि बेलुका 7 बजीतिर आउनुभयो अरे। त्यसपछि माथि एमआइसीमा भर्ना भएकै छ।
हजुर, र अब अन्तिममा के राख्न चाहन्छु भन्दा यो दुईटा अनसनकारी यो अस्पताल हुनुहुन्छ, यसले चाहिँ अस्पताललाई केही त्यस्तो प्रभाव के पारेको छ?
अब के पारेको छ भन्दाखेरि बिस्तारै देखिँदै जाने हो। सर्वसाधारणले उपचार नपाउला भन्ने मात्र मेरो ध्यान गएको छ, त्यसमा अरू त्यो केही छैन।
हजुर, सरकारलाई यहाँको आग्रह अथवा सन्देश त्यस्तो केही छ?
अब यो मैले बोल्न मिल्ला जस्तो लाग्दैन, सरकारले आफै विचार गर्ने कुरो हो।
हजुर, त्यही पनि एउटा अस्पतालभित्र जुन अब डाक्टर केसी सँगसँगै थापा जो युवा हुनुहुन्छ उहाँहरू अनसनमा बसिरहनु भएको छ अनि उहाँका समर्थकहरूको त्यस्तै भिडभाडदेखि हामीले देख्यौँ होइन, आखिर उहाँहरूको माग जायजै भए तापनि एउटा अस्पतालभित्र चाहिँ अलिकति व्यवस्थापकीय रूपमा पनि असहजता हो कि सर्वसाधारणले अब प्रदर्शन भइरहेको छ, आवजावतमै पनि कठिनाइ हो कि त्यस्ता त्यस्ता सामान्य सानातिना प्रब्लमहरू पनि देखिएका छन्। अब यी बाहेक अब भित्र काम गर्ने कुरामा त्यस्तो केही छ कि छैन जुन तपाईँहरूलाई त्यसले अप्ठ्यारो पारिरहेको?
अहिलेसम्म त खासै अप्ठ्यारो पारेको छैन। अब भोलिका दिनदेखि के हुन्छ भन्न सकिँदैन। सर्वसाधारणले अब बिस्तारै बिस्तारै सबै सेवाहरू बन्द हुन थाल्यो, त्यस्तो भयो भने सर्वसाधारणले दुःख पाउँछ, त्यो मेरो चिन्ताको विषय छ।
हुन्छ डाक्टर साहब, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।